यहाँ त के भने हदभन्दा पार गरिदियो क्या।
हो,
एउटा आमा छोराको साइनोलाई रिस्तालाई चाहिँ एउटा यस्तो दाग लगाइदियो कि आज हामीलाई त्यो कमेन्ट हेर्दा पनि हामीलाई आफैलाई लाज लागेर आउँछ क्या। जुन गाली गलोज गरेर एलिजालाई पनि आफ्नो यो नेपालबाट चाहिँ आज दुबई जाने भाग्ने बनाइदियो भनेपछि आज कसलाई बनाइदियो नि।
भाग्ने नै बनाएका हुन्छ।
एउटा कमेन्टले गर्दाखेरि एउटा परिवारको जिन्दगी कति धरापमा पर्दो रहेछ, यो नेपालीले किन नबुझेको क्या। आज त्यही तेस्रो लिङ्ग दिदीबहिनीले आज आयुषको घरमा गएर चाहिँ हेर्नुहोस् त कति मेलमिलाप माया दयाको कुरा राख्दाखेरि आज त्यो विरोध गर्ने यहाँसम्म कि जेलसम्म हाल्ने त्यस्तो आवाज उठाइरहेको थियो।
अत्यन्तै हेर्नु त।
कसैको चेलीबेटी लुटेको बलात्कार गरेको छैन, कसैको धन सम्पत्ति चोरेको छैन, कसैको मर्डर गरेको छैन, कसैलाई गाली गलोज गरेको छैन। एउटा बाबा टिकटक लाइभमा आएर आफ्नो खुन पसिना बगाएर दर्शकले जनताले रुचाएर उसलाई गिफ्ट दिन्थ्यो त यसमा किन आपत्ति?
दर्शकवृन्द नमस्कार अनि स्वागत छ। यतिखेर हामीसँग विशेष संवादको लागि गणेश बज्राचार्य सर हुनुहुन्छ। सर नमस्ते, स्वागत छ यहाँलाई।
सम्पूर्ण मिडियालाई धन्यवाद।
पछिल्लो समय अत्यन्तै चर्चाको विषय बन्न पुगेका जोडी आयुष र एलिजेको विषयमा तपाईँ सपोर्टमा सुरुदेखि नै लागि पर्नुभएको छ। एउटा शब्दले गर्दाखेरि तेस्रो लिङ्गी समुदाय पनि गए, त्यहाँ घरमा संवाद भयो अनि त्यहाँबाट एकदमै सकारात्मक कुरा पनि आयो भन्ने कुरा पनि आएको छ। यो विषयमा के भन्नुहुन्छ सर तपाईँले?
वास्तवमा भनौँ भने हामी नेपालीहरूले चाहिँ आमा छोराको चाहिँ साइनोलाई चाहिँ नबुझेर यो घटनाक्रम चाहिँ अगाडि बढ्दै गएको मैले यसरी बुझेको छु। किनभने एउटा आमा छोराको एउटा चित्त नबुझेको कुरा चाहिँ आयुषको मम्मीले चाहिँ मिडियामा आएर चाहिँ फेसबुक लाइभमा आएर चाहिँ जुन कुरा राख्नुभयो, छोराबारे अलिकति गुनासो गर्नुभयो, त्यसपछि अनि आयुषले पनि मम्मीको विषयमा एउटा गुनासो राख्नुभएको थियो। त्यो हामी दर्शकहरूले होइन, हामीहरूले व्यक्तिहरूले के गर्नु पर्थ्यो भने उहाँहरूको आमा छोराको झगडा हो, कुनै बुढाबुढी होइन लोग्ने स्वास्नीको झगडा होइन, यसमा चाहिँ आमा छोराको झगडा हो। हामीले चाहिँ उहाँलाई चाहिँ सम्झाउनु पर्छ। किनभने एउटा आयुष एउटा कलिलो उमेरमा 20 वर्षको उमेरमा चाहिँ होइन बुढा नीलकण्ठमा करोडौँ करोड रुपियाँको ताजमहल जस्तै घर किनेर होइन बस्नुभयो, कामयाब हुनुभयो, यही टिकटकको कारणले नै हो नि। अनि हामीले चाहिँ उहाँहरूको आमा छोराको साइनो पहिला के हो र भन्ने हामीले नबुझिकन आमालाई सपोर्ट गरेर आयुषलाई चाहिँ हामीले चाहिँ गाली गर्नेतिर लाग्दाखेरि यसले चाहिँ अलिजालाई पनि मिसायो, यो झगडाको रूप लियो नि त। बिचरा एलिजा भन्ने पाकिस्तानी छोरी, आयुषको हुनेवाला श्रीमती होइन, आयुषलाई गाली गरेको उहाँले पनि अब नेपाली त अलिअलि बुझ्नु थालेको थियो।
हो,
त्यसपछि कमेन्ट पनि उहाँले हेर्नुभयो, धेरै नै अलिजाको कारणले गर्दाखेरि आज आयुष र आयुषको मम्मीमा चाहिँ झगडाको चाहिँ उत्पादन भयो। यसको सबै दोषी चाहिँ अलिजा हो भनेर चाहिँ बिचरा पाकिस्तानी छोरी हेर्नुहोस् त नेपालको बुहारी बन्ने आएकोलाई पनि कटाक्ष र गाली गर्नु चाहिँ छोडेन। अनि बिचरा अब नेपाली नबोल्ने आउने मान्छे उसलाई अति भएपछि उसले चाहिँ एउटा चाहिँ तेस्रो लिङ्गको हिजरा भन्ने शब्द चाहिँ नेपालीहरूमा चाहिँ टिकटक चाहिँ आयुष अलिजाको कारणले नै चलिरहेछ भनेर चाहिँ जुन र हिजराको शब्द एउटा निकालेपछि झन् उहाँलाई चाहिँ सारा नेपाली जनताहरूले चाहिँ उहाँलाई चाहिँ गाली र उसको बेइज्जत गर्ने बाहेक अरू केही पनि उसलाई हासिल भएन।
अत्यन्तै ट्रोल बनाइयो क्या पछिल्लो समय।
हजुर हो,
ट्रोल पनि यतिसम्म बनाइयो, कसैको संस्कारमाथि धज्जी उडाउने खालका ढोक दिया, ठोक दिया, कमेन्ट कर दिया, रिपोर्ट कर दिया, ऐसा कर दिया, वैसा कर दिया भन्दै धज्जी उडाएका छन्। यो राम्रो हो सर?
यो एकदम सरासर गलत हो। अरूको सुदूरपश्चिमको एउटा संस्कृति थियो होइन, उहाँको आफ्नो जात अनुसारले धर्म अनुसारले उहाँको संस्कृति बोलीचालीको लागि चाहिँ हेर्नुहोस् त एउटा एलिजाको एउटा इस्युलाई लिएर हेर्नुहोस् त उसको मम्मीले उसलाई जे भाषा आउँछ, ऊ जुन कल्चरमा जन्मेको छ होइन, जुन ठाउँमा जन्मेको छ त्यही ठाउँको त भाषा त उसले बोल्छ नि त होइन। कसले मुस्लिम बोल्छ, कसले तामाङ बोल्छ, कसले नेवारी बोल्छ, कसले गुरुङ बोल्छ, कसले नेपाली बोल्छ, त्यो त उनीहरूको आफ्नो आफ्नो संस्कृत रीत अनुसारले बोल्छ नि होइन। त्यसलाई चाहिँ हामीले टोल बनाउनु हुँदैन थियो। त्यही भएर हामी नेपालीहरूको चाहिँ अलिकति के छ भने पहिला हामी गल्ती गर्छौँ, पछिबाट चाहिँ हामीलाई बुद्धि आउँछ क्या। त्यस्तै कारणले आज हेर्नुहोस् सुदूरपश्चिमको भाषालाई पनि टोल बनाइदियो। आज हेर्नुहोस् नेपालमा नभइकन आज देश विदेशीहरूले पनि यो चाहिँ टोल बनाइरहेको छ भन्दाखेरि आज कसको बेइज्जत भयो भन्दा नेपालीहरूको बेइज्जत भयो। आज एलिजा र आयुषले जुन एउटा नेपालमा चाहिँ टिकटकबाट चाहिँ एउटा चाहिँ चिनाउने जुन नेपाललाई पनि पहिचान गरायो नि त। आज कुनै पनि टिकटक लाइफमा नेपालीहरूले यत्रो वर्षदेखि टिकटकमा आइरहेका नेपालीहरूले होइन यसरी नेपाललाई देश विदेशमा चिनाउन सक्ने कुनै काम गरेको थियो?
एउटा राम्रै काम गरेको थियो नि त एलिजा र आयुषले, होइन? तपाईँलाई म एउटा के भन्न चाहन्छु भने नेपालीहरूले कसैलाई नराम्रो कमेन्ट गर्नु अगाडि, गाली गलोच गर्नु अगाडि पहिला आफूलाई हेरोस् क्या। ऊ पनि त परिवारबाटै नि आएका व्यक्तिहरू हुन्, कुनै त्यो गाली गर्ने त आकाशबाट झरेको होइनन्, उनीहरूको पनि त आमा हुन्छ, भाइ हुन्छ, दिदी हुन्छ, दाइ हुन्छ, होइन?
हो,
कसैलाई गाली गरेर उसको घरबार विहीन हुन्छ भने त्यस्तो ठाउँमा चाहिँ हामीले गाली गलोच गर्नु हुँदैन। हो, ठिक छ, आमा छोराको विषयमा लिएर चाहिँ होइन मिडियामा आएपछि, फेसबुक लाइभमा आएपछि हामीले सम्झाउने, कुनै लोग्नेले स्वास्नी लिएर भागेको काण्ड त होइन, स्वास्नीले अरूको लोग्ने लिएर भागेको त काण्ड होइन, होइन? यस्तो काण्ड भएको त भएको भए पनि एउटा भने ठिक छ, त्यसमा पनि एउटा संयम पुऱ्याएर चाहिँ गाली गलोच गर्नु त्यो एउटा सिस्टममा गएर गर्नु पर्थ्यो।
यदि त्यस्तो भए पनि नितान्त व्यक्तिगत कुराहरू हुन्थ्यो होला नि, थियो नि त त्यसमा।
यहाँ त के भने हदभन्दा पार गरिदियो क्या। एउटा आमा छोराको साइनोलाई, रिस्तालाई चाहिँ एउटा यस्तो दाग लगाइदियो कि आज हामीलाई त्यो कमेन्ट हेर्दा पनि हामीलाई आफैलाई लाज लागेर आउँछ क्या, होइन? त्यस्तो कमेन्ट गर्ने भनेको तपाईँ सभ्यता छैन उसमा, त्यो व्यक्ति अराजकता फैलाउने, समाजलाई भाँड्ने। आज हेर्नुहोस् त्यो जुन गाली गलोच गरेर एलिजालाई पनि आफ्नो यो नेपालबाट चाहिँ आज दुबई जाने भाग्ने बनाइदियो भनेपछि आज कसलाई बनाइदियो नि, तपाईँको टिकटक पनि ब्यान गराइदियो, एलिजालाई बुहारी बन्नु आएकोलाई हेर्नुहोस् त चित्त दुखाएर दुबई जानुपर्ने अवस्था वातावरण गरिदियो भनेपछि यस्तो गलत एउटा कमेन्टले गर्दाखेरि एउटा परिवारको जिन्दगी कति धरापमा पर्दो रहेछ, यो नेपालीले किन नबुझेको क्या, हो कि होइन भन्नुहोस् त?
भाग्ने नै बनाएका हुन्छ। हो, अब यो जुन खालको टिका टिप्पणी आएको थियो उनीहरूको त पब्लिकले अब सोसल मिडिया पावर अथवा सोसल सामाजिक सञ्जालको एउटा एक खालको पावर बल्ल देखे उनीहरूले, उनीहरूलाई सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले त्यो पावर देखाइदिए, टिकटक ब्यानै गरेर देखाइदिए भन्ने खालका जुन टिका टिप्पणी गरिराखेका थिए। तर अहिले हेर्ने उनीहरूले त भनेका थिए साइबर बुलिङ आएपछि हामीले चाहिँ केही दिनको लागि हामीले डिएक्टिभ गरेका छौँ भनेर त उनीहरूले पहिलेदेखि नै भनिसकेका थिए होइन।
हजुर हजुर हजुर
तर अब कसैले पनि विश्वास गरेका थिएनन्, रिपोर्ट गरेरै उडाइदिएका हुन् नेपालीहरूले भन्ने खालको कुराकानी बाहिर आएको थियो।
हजुर,
तर त्यो टिकटक आदि त अहिले त फेरि एक्टिभ भएको छ होइन।
हो त्यही त, मान्छेहरू त्यो कमेन्ट गर्ने जसलाई चाहिँ नराम्रो सोच राख्ने व्यक्तिहरूलाई चाहिँ, नराम्रो व्यक्ति नराम्रो सोच राख्ने मान्छेलाई चाहिँ एउटा त सबक सिकाइदियो।
जे मन पर्यो जे सोचे
तपाईँले अब तेस्रो लिङ्गका दिदीबहिनीहरूले पनि आयुषको मामालाई भेटेर कन्ट्याक्ट गरेर आयुषको घरमा जाँदाखेरि आज हेर्नुहोस् त त्यही तेस्रो लिङ्गकोलाई व्यक्तिलाई एउटा चाहिँ आधार बनाएर चाहिँ होइन आयुष र आयुषको मम्मी र एलिजालाई गाली गर्थ्यो नि, आज त्यही तेस्रो लिङ्ग दिदीबहिनीले आज आयुषको घरमा गएर चाहिँ हेर्नुहोस् त कति मेलमिलाप माया दयाको कुरा राख्दाखेरि आज त्यो विरोध गर्ने, यहाँसम्म कि जेलसम्म हाल्ने त्यस्तो आवाज उठाइरहेको थियो, त्यस्तो पनि जेल हाल्ने उनीहरूले के गरेको छ?
अत्यन्तै हेर्नु त।
कसैको चेलीबेटी लुटेको बलात्कार गरेको छैन, कसैको धन सम्पत्ति चोरेको छैन, कसैको मर्डर गरेको छैन, कसैलाई गाली गलौज गरेको छैन। एउटा बाबा टिकटक लाइभमा आएर आफ्नो खुन पसिना बगाएर दर्शकले जनताले रुचाएर उसलाई गिफ्ट दिन्थ्यो त यसमा किन आपत्ति? उसले सक्छ भने उसको आयुष जस्तै बनेर कमाउनु सक्छ भने तिमीहरू पनि कमाउ न। नेपाली भएर चाहिँ नेपाली एउटा कलिलो उमेरमा 20 वर्षको उमेरमा यत्रो घरबार जोड्ने होइन, यत्रो करोडौँ करोडको घर किन्ने क्यापेसिटी राख्छ भने तपाईँ हामीले पनि राख्नु पर्यो क्या। कुनै नेपालीले आफ्नो टिकटकबाट तरकिब गरिरहेछ भने हामीले उसलाई बधाई दिने क्या, गाली गलोच गरेर उसको खुट्टा तान्ने होइन। यो विचार हुनु पर्यो क्या।
हेर्नुहोस् त, तेस्रो लिङ्गी समुदाय गएर संवाद गरे, तेस्रो लिङ्गी समुदायका व्यक्तिहरूले त्यस्तो भने कि अत्यन्तै भद्र शालीन रहेछन्, जसरी टिका टिप्पणी भएको छ, घमण्डी एटिच्युड आदि इत्यादि भनेका छन्, त्योभन्दा ठिकै ठिक विपरीत छन् आयुष भन्ने खालको कुराकानी गर्न आए।
जस्तै हजुर हजुर विपरीत
र उनीहरूले के पनि भन्न गयो भन्दाखेरि मान्छे यहाँ को छ, सर्वसम्पन्न अथवा पूर्ण को छ, सबै अपूर्ण हो, जसले पनि गल्ती गर्छ उसले सानो गल्ती गर्यो हामी क्षमा याचना किन नदिने भन्ने खालको कुराकानी बाहिर ल्याइसकेपछि यी तेस्रो लिङ्गीहरू पैसामा बिके, पैसाको बिटो आयुषले दियो अनि यिनीहरू चुपचाप भए भन्ने खालका कुराहरू पनि कमेन्ट गर्नु हेर्न पाइन्छ क्या सर, हेर्नु त।
पाइन्छ मान्छे हो। तपाईँले राम्रो क्वेसन उठाउनु भएको छ। हेर्नुहोस् त, एउटा तेस्रो लिङ्गको महिला हेर्नुहोस् त कति महान विचार उहाँले, हेर्नुहोस् त गल्ती मानिसबाटै हुन्छ, ऊ त चाहिँ एउटा कम सानो उमेरका छन् होइन, कलिलो उमेरमा यत्रो प्रगति गरिरहेछ उसबाट पनि त गल्ती हुन्छ नि, हामीबाटै गल्ती हुन्छ।
अनि अनि
गल्तीलाई चाहिँ गाली गलोच गरेर उसको घरबार छितर पितर बनाउने होइन क्या, उसको घर उजाड्ने होइन कि।
हुँदैन।
हामीले उसलाई सम्झाउनु पर्छ क्या, बुझाउनु पर्छ क्या, मानवताको धर्म निभाउनु पर्छ क्या। हामीले कसैलाई गाली गलोच गरेर उसको घर परिवारमा चाहिँ शान्ति व्यवस्था हुन्छ? हुँदैन। जस्तै मेरो घरमा कोही त्यो कमेन्ट गर्ने, गाली गलोच गर्ने त्यस्ता व्यक्तिको घरमा झै झगडा भएर अनि टोलको मान्छे उठेर सबैले उसलाई गाली गलोच गरेर मुक्का हानेर के उसको घर परिवार चाहिँ फेरि मेलमिलाप हुन्छ? उसको त घरबार त उड्यो नि त, उजाड भयो नि त। हो, त्यो सोच राख्नुपर्छ। मैले अरूको घर भार्छु भने भोलि मेरो घर भार्नु पनि सक्छ है। हामी मानिस हो, मानवताको धर्म निभाउनु पर्छ। जस्तै अहिले तेस्रो लिङ्गको विचार हेर्नुहोस् त कति महान रहेछ।
त्यो कमेन्ट गरेर गाली गर्नेहरूको भन्दा पनि तेस्रो लिङ्गीहरू त धेरै राम्रा होइन?
आज त्यो कमेन्ट गर्ने मान्छेले धेरै महान छ, हेर्नुहोस् त। त्यही कारणले म के भन्न चाहन्छु, जुन कमेन्ट नराम्रो नराम्रो गर्ने व्यक्तिहरू जसलाई तेस्रो लिङ्गलाई चोट लागेको छ, त्यो तेस्रो लिङ्ग दिदीबहिनीले कति महान हृदय लिएर चाहिँ उहाँलाई क्षमा गर्नुभयो, उहाँसँग गले मिल्नुभयो, अङ्गमाल गर्नुभयो, माया साटासाट गर्नुभयो। उहाँले यो आयुषको कस्तो रहेछ विचार, भाव हावभाव कस्तो रहेछ सम्पूर्ण बुझ्नुभयो, उहाँले कति तारिफ गर्नुभयो। आज ती गलत कमेन्ट गर्ने मान्छे अहिले सुध्रियो, उसले कहिले पनि राम्रो कमेन्टमा लेख्नु सक्यो? किनभने यस्ता गन्दगीहरू फैलाउने कुनै कुनै दुई चारजना नेपालीमा पनि अझै पनि जीवित छ। यसलाई चाहिँ हामीले चाहिँ बहिष्कार गर्नुपर्छ। किनभने एक बोरा आलुमा एक दुईवटा कुहिएको आलु निस्किन्छ, त्यो चाहिँ हामीले पहिचान गरेर चाहिँ त्यो कुहिएको आलुलाई चाहिँ त्यो राम्रो आलुमा चाहिँ राख्नु हुँदैन भन्ने चाहिँ हामीले अब जनचेतना फैलाउनुपर्छ। यो आधारमा अगाडि बढ्नुपर्छ। जस्तै म तपाईँलाई एउटा कुरा भनौँ, आज तेस्रो लिङ्गको दिदीबहिनीले जुन आयुषलाई मात्रै होइन, आज सारा नेपाली जनतालाई एउटा राम्रो सन्देश दिएको छ। कुनै पनि व्यक्तिबाट गलत काम भएको छ भने, एउटा कमी कमजोरी भएको छ भने उसलाई गाली गलोच गरेर होइन, उसलाई मायाले, बुद्धिले, उसको केही हानि नोक्सान नपुर्याइकन उसलाई सम्झाउने गर क्या। त्यति सक्दैन भने तिमी आफ्नो ठाउँमा बस, तिमीले सम्झाउनु पर्दैन, गाली पनि गर्नु पर्दैन, तिमी आफ्नो घरबार हेर, आफ्नो व्यवहार हेर, हो कि होइन?
कसैप्रति माया देखाउन सक्दैनौ, कसैलाई न्यानोपन दिन सक्दैनौ भने डाहा र ईर्षा घमण्ड देखाएर गाली गलोच पनि उहाँप्रति नउत्रियो भन्न खोज्नु भयो सर।
सक्दैन भने नउत्रिनुहोस्। हो, यस्तो राम्रो सन्देश दिनुभएको छ। उहाँ धन्य सुनिता लामाज्यू हुनुहुन्छ, एउटा तेस्रो लिङ्गको महिला हुनुहुन्छ। उहाँप्रति मलाई एकदम चित्त बुझ्यो। किनभने हो यो व्यक्ति, यो सबैमा यो व्यवहार लागू हुनुपर्छ। किनभने आज हामी आफ्नै देशमा आज कति पीडामा छु, आज अन्याय परेका हामी नेपाली दाजुभाइ चेलीबेटीहरूले न्याय पाउनु सकेका छैन। यो विषयमा त्यस्ता कमेन्ट गर्ने व्यक्तिको ध्यान किन त्यसमा जाँदैन? त्यो पीडित दिदी बहिनी आमा बुवाको न्यायको लागि किन आवाज बन्दैन, किन कमेन्ट गर्दैन? त्यो सामाजिक कार्यमा लाग न यार, हैन? अनि देशमा चाहिँ अन्य अत्याचारको खिलाफमा चाहिँ हामी लड्नुलाई चाहिँ हामीलाई ऊर्जा मिल्छ नि। त्यस्तो नेक काम पनि गरेर देखाऊ भन्न म चाहन्छु क्या ती कमेन्ट नराम्रो गर्ने व्यक्तिहरूलाई चाहिँ।
अन्तिममा छौँ सर हामी। आयुष र एलिजालाई तपाईँको केही सल्लाह सुझाव केही छ भने कृपया भनिदिनु होला।
म सारा नेपाली जनताबाट पनि तर्फबाट चाहिँ म के भन्न चाहन्छु भने, हो कुनै बेला उतार चढाव हुन्छ, त्यस्तै समय आएको थियो। एउटा भनौँ न आयुष र एलिजाको परिवारमा चाहिँ एउटा चाहिँ नराम्रो सपना आएको थियो केही क्षणको लागि। त्यो सपना फेरि हराइसकेपछि अब तपाईँहरू दुईजना या तिनजना आमा छोरा बुहारी एलिजा मिलेर चाहिँ अब देशलाई चाहिँ एउटा चाहिँ राम्रो दिशातिर एउटा सन्देश दिने चाहिँ काम गर्दै अगाडि बढ्नु। तपाईँलाई नेपाली दाजुभाइ दिदीबहिनीले जसले पनि कमेन्टमा नराम्रो लेखेको छ भने तपाईँलाई त्यो मनबाट हटाइदिनुहोस्। एउटा सपना थियो, डराउने सपना थियो, क्षणभरको लागि थियो, त्यो अब हट्यो। अब राम्रो वातावरणमा आउनुहोस् र सबैसँग मेलमिलाप गरेर चाहिँ होइन अज्ञानलाई ज्ञान दिनुहोस् होइन। र कसैले नराम्रो भावना सोचेको छ भने त्यो मनैबाट हृदयबाट हटाउनुहोस्। एलिजा आयुष जस्तै हामी विचार राखेर अगाडि बढौँ। किनभने आज एलिजा आयुषको घर छ भने भोलि तपाईँ हाम्रो पनि हुनसक्छ। मेहनत गर्नु नछोडौँ, कसैलाई गाली गलोच नराम्रो शब्दहरू नभनौँ होइन। सबैको एउटा मन हुन्छ होइन, कसैको पनि मन चित्त दुखाउनु हुँदैन। म आयुष एलिजाले पनि रिस एकछिनको लागि आएको थियो, त्यो रिस पोखेर चाहिँ माया दयाको भावना राख्नुहोस् भन्दै म आयुष र एलिजा र उसको मम्मीलाई पनि यही भन्न चाहन्छु।
हस्, समय संवादको लागि धन्यवाद।
धन्यवाद।